सुरु गर्न गइरहेको छौँ। सो लेसन 5 को सुरुको क्वेसन चाहिँ भेरी सर्टबाट हामीले गरिरहेको छौँ। भेरी सर्टमा नम्बर 1 क्वेसन चाहिँ 2077 को सेट बीमा क्वेसन नम्बर 7 है। Define gross interest. Gross interest is the total interest paid by the borrower to the lender. यसको अर्थ चाहिँ के हो भनेपछि होइन, मानौ एउटा ए भन्ने मान्छे छ है, ए भन्ने मान्छे र बी भन्ने मान्छे, बी भन्ने मान्छे है। ए भन्ने मान्छेले छ नि होइन, बी भन्ने मान्छेलाई नि 10K को लोन दिएको, 10K को लोन है। 10,000को लोन पाएपछि बीले होइन, अब बीले त त्यसको अब इन्ट्रेस्ट दिनु पऱ्यो नि त हो। त्यसको इन्ट्रेस्ट चाहिँ छ नि होइन, मानौ 10% थियो अरे होइन, भनेपछि 10K को 10% इन्ट्रेस्ट भनेको को त 1K हो नि त हो। यही 1K छ नि होइन, 10K फिर्ता दियो प्लस 1K यो इन्ट्रेस्ट छ नि, इन्ट्रेस्ट हो। टोटल इन्ट्रेस्ट छ नि, टोटल इन्ट्रेस्ट यही हो कि टोटल इन्ट्रेस्ट है। 10%को 10K होइन 1K interest हो, यही टोटल इन्ट्रेस्ट होइन। लेन्डर ऊ बरोवरले छ नि, ऊ के भन्छ यो जो पैसा यसलाई लोन लिएको थियो भने त्यो मान्छेले ए मान्छेलाई फेरि फिर्ता दियो भने होइन, टोटल इन्ट्रेस्ट त्यसलाई नै भन्छ। सो यहाँनिर gross interest is the total interest paid by the borrower to the lender. B भन्ने मान्छे त होइन, बरोवर हो नि त, बरोवर यो चाहिँ लेन्डर हो नि त। सो यही फिर्ता पैसा होइन इन्ट्रेस्ट दिएको भन्नुमा त होइन, त्यही नै हो ग्रस इन्ट्रेस्ट। सेकेन्ड क्वेसनमा छ हाम्रो इकोनोमिक रेन्ट है। इकोनोमिक रेन्टको 2076को GI set A question number 12मा। So economic rent refers to the payment received by the owner for allowing others to use land itself without including any factor of production. So यो चाहिँ के हो भनेपछि होइन, मानौ यो एकजना ओनर, ल्यान्डको ओनर है, ल्यान्डको ओनर होइन। यो ल्यान्डको ओनरले छ नि यो मान्छेलाई आफ्नो ल्यान्ड युज गर्ने दियो, युज हो, युज ल्यान्ड मात्रै खालि होइन युज गर्न दिएको होइन, यहाँ चाहिँ तर होइन अरू फ्याक्टर अफ प्रडक्सनहरू चाहिँ होइन कुनै पनि युज गर्न दिनु भएन कि। यो ओनरले यो मान्छेलाई आफ्नो ल्यान्ड युज गर्न दिएको, खालि ल्यान्ड मात्रै युज गर्ने, त्यसको भित्र केही पनि नगर्नेलाई नै भन्छ होइन इकोनोमिक रेन्ट। त्यसैले यसलाई होइन प्योर रेन्ट पनि भन्छ है, प्योर रेन्ट। सो अर्को क्वेसनतिर लागौँ। सो हाम्रो चाहिँ यो ग्रस इन्ट्रेस्ट र ग्रस प्रफिट र नेट प्रफिटको बारेमा पनि धेरैचोटि सोधेको छ, यहाँ 3 पटक सोधेको रहेछ ग्रस प्रफिट र नेट प्रफिटको बारेमा। सो यो चाहिँ इम्पोर्टेन्ट भन्दा नि भयो होइन। यो क्वेसन चाहिँ हेरौँ है, gross profit is the difference between the total revenue and explicit cost. हाम्रो छ नि प्रफिट निकाल्ने फर्मुला त एउटा ऊ हुन्छ नि, प्रफिट निकाल्ने फर्मुला छ नि, प्रफिट निकाल्ने फर्मुला चाहिँ होइन revenue minus cost हो नि त हो। यो ग्रस प्रफिटको होइन, यो ग्रस प्रफिट चाहिँ होइन के को डिफ्रेन्स हो भने होइन टोटल रेभेन्यू छ नि, total revenue minus explicit cost छ नि, एक्सप्लिसिट कस्ट चाहिने होइन, total revenue minus explicit cost चाहिने होइन ग्रस प्रफिट भन्छ। र नेट प्रफिट भनेको चाहिँ होइन, नेट प्रफिट भनेको चाहिँ टोटल रेभेन्यू, यो चाहिँ ग्रस प्रफिट भयो, यो चाहिँ नेट प्रफिट भयो, यो चाहिँ नेट प्रफिट भयो। नेट प्रफिट चाहिँ छ नि होइन, नेट प्रफिट चाहिँ total revenue minus total cost है, माइनस टोटल कस्ट। सो यही दुईटा नै हो टोटल रेभेन्यू, नेट प्रफिट र ग्रस प्रफिटमै। सो अर्को क्वेसन चाहिँ ग्रस इन्ट्रेस्ट र नेट इन्ट्रेस्ट होइन। हामीले अघि नै पढेको थियौँ gross interest is the total interest paid by the borrower to the lender भने होइन, अघि नै हामीले पढेको थियौँ होइन। र नेट इन्ट्रेस्ट के भनेको छैन, net interest is the interest paid by the borrower to the lender for the use of the capital. यदि त्यो बरोवरले छ नि होइन, बरोवरले चाहिँ होइन इन्ट्रेस्ट दिन्छ नि, बरोवरले चाहिँ होइन इन्ट्रेस्ट दिने होइन for the use of the capital only के भनेपछि होइन लेन्डरले चाहिँ बरोवरलाई चाहिँ होइन आफ्नै होइन क्यापिटल मात्रै खालि युज गर्न दिएको थियो होइन, अनि त्यसकै इन्ट्रेस्ट होइन बरोवरले तिरेको नै भनेपछि हाम्रो नेट इन्ट्रेस्ट। त्यसपछि अर्को क्वेसन छ, अर्को क्वेसन चाहिँ हाम्रो आउँछ रियल वेज है। Real wage refers to the wage in terms of goods and services it can buy. Real wage भन्नाले चाहिँ होइन त्यति चाहिँ वेज दिने होइन, जसमा चाहिँ होइन गुड्स एन्ड सर्भिसेस होइन यसले होइन बाई गर्न सकिन्छ अरे कि। अर्को चाहिँ भनेको चाहिँ मनी वेज, मनी यसलाई मनी वेज पनि भनिन्छ र नोमिनल वेज पनि भनिन्छ। र यसको रियल वेजको एन्सर चाहिँ यहाँ छ है, यसको रियल वेजको एन्सर छ होइन। र हामी मनी डिफाइन मनी, फेरि मनी भनेको फेरि अर्कै लेसनको होइन नि हो, त्यसैले मनी भनेको त्यो लेसन 6मा एउटा ब्याङ्किङको त्यो ब्याङ्किङ कुनै ऊ हुन्छ नि होइन, हो त्यसमा मनी भन्ने कुरा छैन त, त्यो वाला मनी होइन। मनी वेज र नोमिनल वेज भने होइन, मनी वेज र नोमिनल वेज भने is the receive by a labour in the form of money, in the form of money भन्नाले होइन, ऊ कोही मान्छेले जस्तै ए भन्ने मान्छेले बी, यो चाहिँ अब वर्कर, यो ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई मान्छेको काम गरेको होइन, अनि यसले चाहिँ होइन पैसा दिएको नि मनी हो, मनी स्यालेरी दिन्छ नि, स्यालेरी हो, यही स्यालेरी दिएकोलाई नै मनी वेज र नोमिनल वेज पनि भन्छ। त्यसपछि आउँछ कन्ट्र्याक्ट रेन्ट। अघि नै हामीले पढिसकेको छ, कन्ट्र्याक्ट रेन्ट भनेको actual payment receive by the owner after allowing other to use and under an agreement or contract. 1-2 वर्षको के कन्ट्र्याक्ट र एग्रिमेन्टमा त्यो ओनरले आफ्नो ल्यान्ड युज गर्न दिएको बापतलाई नै कमाउने पैसालाई नै कन्ट्र्याक्ट रेन्ट पनि भन्छ। रेन्ट भनेर बुझिहाल्छ हामीले, rent refers to the payment receive by the owner for allowing other to use land or natural resources है। अर्को क्वेसन अर्को भनेको what is profit? हामीले त प्रफिट थाहा होइन। मैले अब यो profit is the reward an entrepreneur receive for taking risk and bearing uncertainty in business. यो डेफिनेसन चाहिँ होइन, यो डेफिनेसन चाहिँ याद गर्नु है, सेम टु सेम याद गर्नु होइन, किनभने होइन हाम्रो होइन दुईवटा थ्योरी छ है, पछि दुईवटा थ्योरी छ होइन, यो प्रफिटको बारेमा छ नि होइन, दुईवटा थ्योरी छ यही प्रफिटको बारेमा होइन। अनि त्यही लेख्नुभन्दा अगाडि होइन त्यही दुइटालाई नै हुने गरी यो डेफिनेसन बनाएको कि। सो यो डेफिनेसन चाहिँ जेनरल डेफिनेसन भएकोले चाहिँ यही यादै गर्नु होला ठ्याक्कै नै होइन। अनि त्यो हामीले थ्योरीमा हामीले फर्स्ट हामीले लेख्न हेल्प हुन्छ कि त्यो दुइटा थ्योरीलाई दुइटा हामीले डेफिनेसन बनाइराख्नु परेन कि, यही एउटा डेफिनेसन लेखेको पुग्यो प्रफिटको लागि। सो हाम्रो अब अर्को क्वेसन चाहिँ के भनेपछि डिफाइन इन्ट्रेस्ट है। इन्ट्रेस्ट भनेर हामीलाई थाहा नै छ, interest is the extra money paid by the borrower to the lender for using the lender money होइन। यो चाहिँ हामीले ब्याज भन्छ नि, ब्याज हो, ब्याजै भनेको ब्याज भने अब पैसा तिर्ने एक्स्ट्रा पैसा है त। सो हाम्रो यति नै हो। ऊ के भन्छ भेरी सर्टको लागि हजुरहरूलाई यदि स्क्रिनसट गर्न मन छ भने स्क्रिनसट गर्दा हुन्छ। यो चाहिँ क्वेसन नम्बर 1देखि 1 र 2 भयो, त्यसपछि यिनीहरू भयो, त्यसपछि यो भयो, त्यसपछि यो भयो। ल अब चाहिँ हामी सर्ट एन्सरतिर लागौँ। सो अब चाहिँ हामी सर्ट एन्सरतर्फ आइसकेको छौँ होइन। सो हाम्रो पहिलो क्वेसन चाहिँ के भनेपछि पहिलो question explain the classical theory of interest. यो थ्योरी चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। यहाँ 2082 को क्वेसन नम्बर 13 मा आएको, 2076मा आएको छ, 2081मा आएको छ, 2080मा आएको छ, 2007 भनेर यो एकचोटि दुईचोटि तिनचोटि चारचोटि पाँचचोटि यो रिपिट भयो है यो क्वेसन। भनेपछि यो थ्योरी चाहिँ भिभिआई भनेर मान्नु भयो। सो यसको एन्सर चाहिँ हामी हेरौँ है त। पहिला सुरु अकर्डिङ, त्यसपछि हामी चाहिँ पहिला सुरु यसको डेफिनेसन भन्दा हामी बुझौँ है त। अकर्डिङ टु क्लासिकल छ होइन, the equilibrium rate of interest is determined by the interaction of demand for saving and supply of saving भनेर होइन। यो डिमान्ड भनेको बुझ्छौँ है, डिमान्ड भनेको बुझ्छौँ र सप्लाई भनेको पनि बुझ्छौँ है। सबै हामीले यहाँ नबुझ्ने भनेको equilibrium of rate of interest होइन। यो चाहिँ के हो भनेपछि होइन, इक्विलिब्रियम भन्नाले चाहिँ रोक्नु, इक्विलिब्रियम भन्नाले म यहाँ बुझाइदिन्छु। इक्विलिब्रियम भने यो भनेको म सुरुदेखि बनाइदिन्छु। यहाँ चाहिँ हाम्रो एउटा कर्भ हुन्छ कि, पहिला हाम्रो यहाँ डिमान्ड फर सेभिङ होइन, डिमान्डको कर्भ त सधैँ डाउनवर्ड हुन्छ नि त, यो त हाम्रो क्लास 11 नै पढ्यो नि त, यसलाई डिमान्डको कर्भ भन्छ है। त्यसपछि सप्लाई भनेको जहिले अपवर्ड स्लोप हुन्छ है, यो हामीले पढेको थियो।
अब यो दुइटाको बिचको यो ऊ क्रस भएको पोइन्ट छ नि होइन, यसलाई नै हाम्रो इक्विलिब्रियम पोइन्ट भन्छ, इक्विलिब्रियम पोइन्ट है। यो ठ्याक्कै बिचको पोइन्टलाई छ नि होइन, जति भ्यालु छ नि होइन, इक्विलिब्रियम जति नै भ्यालु छ नि यो बिचमा हो, यो बिचको भ्यालुलाई नै कति थियो होइन, त्यही भ्यालुलाई नै हामीले इन्ट्रेस्ट भने। जस्तै यहाँ 5% थियो अरे होइन, यो बिचको भ्यालु चाहिँ होइन, जस्तै अब 1, 2, 3, 4 र यो चाहिँ 5 थियो होइन, भनेपछि हाम्रो चाहिँ यो अब बिचमा यसो काट्यो नि त होइन, भनेपछि हाम्रो इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट हुन्छ। यो चाहिँ हामी पछि तल नै अझै बुझ्छौँ। अब पहिला टेबल चाहिँ कसरी बनाउँ भनेर हामी पहिला हेरौँ है त। टेबलमा चाहिँ हामीलाई मेन चाहिने भनेको यो तिनवटा हो, यो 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 है, यो तिनवटा हामीलाई चाहिने हो। सो पहिलो सुरु हाम्रो टेबलमा चाहिँ के लेख्नु पऱ्यो भने चाहिँ होइन, रेट अफ इन्ट्रेस्ट लेख्ने कि, रेट अफ इन्ट्रेस्ट है, रेट अफ इन्ट्रेस्ट भनेर हामी पहिला लेख्नु पऱ्यो। रेट अफ इन्ट्रेस्ट भनेर हामी लेख्नु पऱ्यो। रेट अफ इन्ट्रेस्ट ऊ हामीले बढाउने कि 2%, 4%, 6%, 8%, 5%, सधैँ होइन पाँचवटा नै होइन, पाँचवटा नै होइन हजुरहरूले लेख्नु होला है। इन्ट्रेस्ट चाहिँ पाँचवटा नै इन्ट्रेस्ट हजुरहरूले लेख्नु होला नि, 2 4 2 4 2 4 6 8 जस्तो एउटा दुईवटा तिनवटा चार पाँचवटा भयो भने यो इन्ट्रेस्ट हो पनि है। त्यसपछि हामीले होइन यो लेखेपछि त्यसपछि हामीले लेख्नु पऱ्यो demand for saving. Demand for saving भनेको कस्तो भनेपछि चाहिँ होइन, यो चाहिँ होइन ऊ हो कि लोन भन्नु कि लोन, यो चाहिँ हाम्रो बरोबर छ नि, बरोबर जसले चाहिँ यो लोन लिन आउँछ नि, लोन हो, लोन भन्छ कि। अब यो चाहिँ छ नि होइन, यो रेट अफ इन्ट्रेस्ट र यो डिमान्ड फर उ छ होइन, यो चाहिँ होइन इन्भर्स छ भनेपछि अपोजिट छ कि यिनीहरूको रिलेसन, अपोजिट रिलेसन छ है, अपोजिट रिलेसन, अपोजिट रिलेसन, opposite relation. यो किन चाहिँ अपोजिट रिलेसन होइन, मानौ तपाईँसँग 25,000, मानौ तपाईँसँग होइन, मानौ तपाईँसँग 1 लाख छ अरे होइन, 1 लाखबाट तपाईँ मानौ तपाईँलाई अब भनौँ न, अब तपाईँलाई लोन लिन मन लाग्यो अरे होइन, लोन भनेपछि होइन तपाईँले होइन ब्याज छ नि, ब्याज जब खालि 2% मात्रै तिर्नु पर्ने भनेपछि तपाईँले त होइन आफ्नो बिजनेस सुरु भनेपछि धेरै पैसा लिनुहुन्छ नि त, हो यही हो कि। अब यदि ब्याङ्कमा गएर तपाईँले होइन के भन्छ, ब्याङ्कमा गएर तपाईँले लोन लिनु पऱ्यो होइन, तर त्यसको इन्ट्रेस्ट रेट चाहिँ 4% छ भनेपछि थोरै लिनुहुन्छ नि त, हो यही भनेको जति जति इन्ट्रेस्ट रेट बढ्दै गयो त्यति त्यति मान्छेहरू थोरै हुन्छ कि। अब 10%को इन्ट्रेस्ट रेट छ, 10% इन्ट्रेस्ट रेट छ, म तँलाई 1 करोड 2 करोड दिन्छु भएन नि त, किनभने त्यसको ब्याज पनि हामीले धेरै तिर्नुपर्ने, जति धेरै लोन लिए त्यति धेरै ब्याज तिर्नुपर्छ नि त। त्यसैले होइन मान्छेहरूले चाहिँ होइन जति धेरै इन्ट्रेस्ट रेट भयो त्यति थोरै नै ब्याज लिने ए लोन लिने गर्दछ। सो यो चाहिँ हाम्रो अपोजिट रिलेसन भयो है त। अनि त्यसै सप्लाई अफ सेभिङ भनेको चाहिँ डिपोजिटर, जो मान्छेहरूले ब्याङ्कमा गएर पैसा जम्मा गर्छ त्यही भन्छ कि। अब यो रेट अफ इन्ट्रेस्ट र यसको चाहिँ नि होइन ऊ छ है, हामीले अपोजिट नगरिकन एउटा अब पोजिटिभ रिलेसन भनौँ न, पोजिटिभ रिलेसन छ है, पोजिटिभ रिलेसन। अब हेर्नु है, जब ब्याङ्कमा 2% ब्याज आउँछ भनेपछि तपाईँ धेरै पैसा जम्मा गर्नु जान्छु र गर्दैन नि त। जति धेरै ब्याङ्कमा ब्याज दिन्छ त्यति धेरै तपाईँले पैसा जम्मा गर्छ नि त। मानौ तपाईँले सेयरमा लगानी गर्दाखेरि तपाईँको एनुअल तपाईँको अब प्रफिट खाने तपाईँले खालि 10% हो अरे होइन, तर फिक्स डिपोजिटमा हाल्दाखेरि नि होइन, फिक्स डिपोजिटमा हाल्दाखेरि अरू सेभिङ अकाउन्टमा हाल्दाखेरि तपाईँलाई 15%को इन्ट्रेस्ट रेट दिन्छ भनेपछि तपाईँले यो सेयरमा लगानी नगर्ने भनेपछि यहाँ फिक्स डिपोजिटमा गएर तपाईँ हाल्नुहुन्छ नि त आफ्नो पैसा हो। जति धेरै इन्ट्रेस्ट रेट भयो त्यति धेरै मान्छेहरूले होइन सेभिङ गर्ने गर्दछ। सो त्यसैले होइन 2% मात्रै हुँदाखेरि जब 5,000 मात्रै डिपोजिट गर्छ, त्यसपछि 4% हुँदाखेरि 10 गर्छ। जति जति इन्ट्रेस्ट रेट बढ्दै गयो नि त्यति त्यति मान्छेहरू धेरै धेरै हाल्ने गर्छ। अनि यो टेबल चाहिँ बनाएर राख्नु परेन है। सो मेरो सजेसन चाहिँ पहिला यो टेबल कसो होइन, पहिला सुरु यो रेट अफ इन्ट्रेस्ट पहिला सुरु हाल्नु, 2 4 6 8 10 हाल्नु। त्यसपछि अनि डिमान्ड फर सेभिङ लेखेपछि चाहिँ होइन बुझ्नु पऱ्यो कि यो रेट अफ इन यो रोक्नु है, हामीले पहिला सुरु यो रेट अफ इन्ट्रेस्ट हामीले यो टेबल बनाएपछि चाहिँ होइन त्यसरी यो डिमान्ड फर सेभिङको लागि टेबल बनाउँदाखेरि होइन हामीले बुझ्नु पऱ्यो यो डिमान्ड र यो रेट अफ इन्ट्रेस्ट त अपोजिट ऊ रिलेसन छ भनेपछि यो बढ्दै गएपछि भनेपछि मैले यो घटाउँदै जानु पऱ्यो भनेर बुझ्नु पऱ्यो, घटाउँदै जानु है, डिक्रिज भएन। अनि यो रेट अफ इन्ट्रेस्ट र यो सप्लाई अफ सेभिङको त अब पोजिटिभ रिलेसन छ नि त, भनेपछि जति जति रेट बढ्दै गयो त्यति त्यति पैसा बढाउँदै जानु पऱ्यो भनेर हामीले बुझ्नु पऱ्यो है त। यो टेबल बनाउने चाहिँ यसरी हो। सो अब चाहिँ रोक्नु, यसलाई चाहिँ मेटिदिउँ।
त्यसपछि हामीले यो टेबललाई हामीले एक्सप्लेनेसन गर्नु पर्यो है। यो टेबललाई चाहिँ कसरी एक्सप्लेन गर्ने हामी हेरौँ है त। यो टेबल होइन, हेरौँ है। पहिला सुरु हामीले टेबलमा के देखेको छ हामीले पहिला भने from the table we can see the rate of interest increases from 2% to 10%। यसले पहिला यसको बारेमा पहिला भनेको छ है। सो त्यसपछि अनि the demand for saving decreases from 25,000 because there is inverse relation between the rate of interest and मैले भन्छ मैले यसको र यसको रिलेसन हेर्न अपोजिट रिलेसन होइन हो, अपोजिट रिलेसनलाई चाहिँ होइन इन्भर्स रिलेसन भन्छ, इन्भर्स रिलेसन। त्यसैले जति जति रेट अफ इन्ट्रेस्ट बढ्दै गयो त्यति त्यति घट्दै जान्छ भनेर उयो यो लाइनमा भनेको छ। त्यसपछि अनि आउँछ सप्लाई अफ सेभिङ। त्यसपछि अनि यो र यसको बारेमा कुरा गरे। The supply of saving increases from 5,000 to 25,000 because there is direct relation between the rate of interest. यसको र यसको होइन पोजिटिभ रिलेसनलाई नै डाइरेक्ट रिलेसन भन्छ होइन, त्यसैले चाहिँ त्यो बढ्दै गयो होइन। अनि हेरौँ है, यो यहाँबाट छ नि, अब यहाँबाट छ नि यो 6%, यो 6% छ नि, यो 6% हुँदाखेरि डिमान्ड लोन लिने मान्छेहरू पनि 15,000 लिन्छ, बचत गर्ने मान्छेहरू पनि 15,000 छ नि। भनेपछि यो चाहिँ छ नि होइन हाम्रो होइन इक्विलिब्रियम पोइन्ट भयो कि, यो चाहिँ हाम्रो बिचको पोइन्ट भयो कि, जहाँ चाहिँ लोन लिने मान्छेहरू पनि 6%मा 15,000 तिर्ने भने रेडी छ, सप्लाई अफ सेभिङ गर्ने पनि होइन 15,000 6%मा छ नि 15,000 डिपोजिट गर्ने भने 6%मा 15,000 लोन लिने भन्छ कि। भनेपछि कुन चाहिँ इन्ट्रेस्टमा छ नि यो बिचको यो सेम सेम हुन्छ नि, हो त्यसलाई नै भन्छ हाम्रो इक्विलिब्रियम रेट। र यदि त्यो पोइन्ट भएन भनेपछि अनि ब्याङ्कहरूले चाहिँ होइन यो यसमा चाहिँ होइन इन्ट्रेस्ट हामीले हाल्नुपर्छ है भनेर चाहिँ हामीले उ गर्छ कि निर्धारण गरिन्छ कि। सो यही भने this 6 is the equilibrium point and the W are equal भनेको छ। सो अब त्यसपछि अब होइन यो ग्राफ कसरी बनाउनु भनेरमा चाहिँ पहिला सुरु हामीले यहाँतिर demand and supply of saving हाल्नु पऱ्यो भन्नाले चाहिँ होइन पहिला सुरु हामी पहिला यहाँ चाहिँ बनाउँ है त, कसरी बनाउँछ रहेछ भने हेरौँ। पहिला सुरु यस ल यसरी छ अरे होइन, म चाहिँ रफ बनाउँछु है त। रफ यो चाहिँ 5, यो चाहिँ 10, यो चाहिँ 5K 10K है। बुझाउनलाई चाहिँ मैले के के लेखेको, तर तपाईँहरूले चाहिँ के नलेख्नु होला। अब मैले 25K सम्म चाहिँ मैले किन लेखेँ होला भनेपछि यहाँतिर म्याक्स कति पैसा छ 25K छ नि त, भनेपछि मैले 25 लेखेँ है। यो चाहिँ पहिला सुरु यो टेबल लेखेको, यो यिनीहरू दुइटा चाहिँ हामीले लेखेको हो कि पहिला सुरु है त्यो तलतिर। अनि त्यसपछि आउँछ यो रेट अफ इन्ट्रेस्ट छ नि, यो अब रेट अफ इन्ट्रेस्ट, अब हामीले यो लेख्ने कि यो रेट अफ इन्ट्रेस्ट यहाँतिर, अब रेट अफ इन्ट्रेस्ट है त 0 2 4 6 8 10 है त। अब चाहिँ हामीले छ नि होइन पहिला सुरु हामीले होइन यसको टेबल भयो पहिला सुरु यसको डिमान्ड र यसको बनाउँ है त। 2% हुँदाखेरि 25,000 हाल्छ नि त होइन, भनेपछि यो 2%ले कहाँ हाल्छ अरे 25,000 हाल्छ। त्यसपछि हेरौँ है, त्यसपछि अनि 4%, त्यसपछि अनि 4% हुनाले 20,000 हाल्छ हो कि होइन, 4% हुनाले 20,000 भनेपछि यो यहाँतिर भयो। 6% हुनाले 15,000 हाल्छ, 6% हुनाले यहाँ 15,000 हाल्छ, 8% हुनाले 10,000 हाल्छ, 8% हुनाले 10,000 यहाँ हाल्छ, 10% हुनाले 5,000 चाहिँ यहाँ हाल्छ। भनेपछि यो चाहिँ हाम्रो डिमान्डको हाम्रो ऊ बन्यो, डिमान्डको हाम्रो यो कर्भ बन्यो है। अब सप्लाई कर्भ है त, सप्लाईको कर्भ। त्यसपछि अब सप्लाई हेरौँ न, अब हेरौँ 2% हुँदाखेरि 5,000 हाल्छ नि त, 2% हुँदाखेरि 5,000 यहाँ हाल्यो। त्यसपछि 4% हुँदाखेरि 10,000 हाल्यो, 4% हुँदाखेरि 10,000 यहाँ हाल्यो, यो यस्तो भयो। त्यसपछि यहाँ हाल्यो, यसरी भयो। त्यसपछि 6% हुँदाखेरि 15 हेर्नु ल, अब ठ्याक्कै हाम्रो इक्विलिब्रियम पोइन्ट भन्छ नि यही भयो कि 6% हुँदाखेरि 15,000 हाल्यो, 8% हुँदाखेरि 20,000 है, 8% हुँदाखेरि 20,000 भयो, 10% हाल्दाखेरि 25,000, 10% हुँदाखेरि 25,000। सो भन्ने मतलब यो यस्तो यसरी हुने भयो सप्लाई कर्भ है त। सो यही बिचको छ नि, यही बिचको हेर्नु त, यहाँ हेर्नु, यहाँ ठ्याक्कै यिनीहरू गरेर हो। त्यसैले हाम्रो यो 6% हाम्रो इक्विलिब्रियम पोइन्ट भनेको हो, यसलाई चाहिँ ई भनेर हामी भन्छौँ है त। सो यसरी नै ग्राफ बनाउने अनि यसलाई चाहिँ यसरी एक्सप्लेन गरेको छ। From the above graph we can see that the demand curve is sloping down and S curve is sloping upward. यो डिमान्ड कर्भ, यो डिमान्ड कर्भ छ नि, यो डिमान्ड कर्भ हो, यो डिमान्ड कर्भ यो तल झरेर नि त, तलतिर यो तलतिर गएर यस्तरी आएर नि त हो, त्यसैले यसलाई स्लोपिङ डाउन भनेको। Supply curve is sloping upward भने मतलब यो स्लोप कर्भ छ नि, यो चाहिँ माथि गएर हो कि, त्यसैले यसलाई स्लोपिङ अपवार्ड भनेको।
The demand curve shows that when the rate of interest is high, the demand for saving is low अरे कि। जब इन्ट्रेस्ट चाहिँ 10% हुन्छ नि होइन, तब चाहिँ होइन सेभिङ गर्ने मान्छेहरू होइन थोरै मात्रै खालि उ गर्छन् अरे कि, सेभिङ गर्छ अरे कि, डिमान्ड फर सेभिङ। अनि त्यसपछि सप्लाई कर्भ सोज that होइन when the rate of interest is 2%, the supply of saving is low भन्छ। सो यसरी नै हामीले एक्सप्लेन गरिएको छ। अनि अन्तिममा चाहिँ खालि 6% इक्विलिब्रियम पोइन्ट हो, किनभने दुईवटा डिमान्ड फर सेभिङ र supply of saving are equal, यो बिचमा इक्वल भएकोले चाहिँ इन्टरसेक्ट गरे नि त, इन्टरसेक्ट यसरी इन्टरसेक्ट गरे नि त, त्यसैले त्यो इक्विलिब्रियम पोइन्ट भएको। सो यो चाहिँ हो। यदि हजुरहरूलाई स्क्रिनसट लिन मन छ भने यसको स्क्रिनसट लिँदा हुन्छ यो थ्योरीको बारेमा। सो अब चाहिँ हामी नेक्स्ट क्वेसनतिर लागौँ। सो हाम्रो नेक्स्ट क्वेसन चाहिँ रिकार्डियन थ्योरी भन्ने क्वेसन छ है। अबको चाहिँ रिकार्डियन थ्योरी। सो यो चाहिँ 2081को जिआईमा पनि सोधेको, ग्रेट इन्क्रिमेन्ट क्वेसनमा 2081मा पनि सोधेको, 2080को ग्रेट इन्क्रिमेन्ट सोधेको छ। त्यसपछि रिकार्डियन थ्योरी यहाँ पनि सोधिएको 2007। सो यो पनि भिभिआई नै छ, यो पनि धेरै पटक सोधिएको छ यो पनि होइन। अब चाहिँ हामी यसको एक्सप्लेनेसनतिर लागौँ है त। सो पहिला सुरु हामी चाहिँ यो कसले चाहिँ बनाएको छ, कसले चाहिँ बनाएको हो यो थ्योरी भन्ने चाहिँ हामी पहिला नाम लेख्छ भने त। The Ricardian theory was propounded by the David Ricardo in his books of Principles of Political Economy and Taxation भन्नु होइन। यो यति होइन, पब्लिस चाहिँ कहिले हुन्छ यो चाहिँ नलेख्दा नै भएन, तर कुन चाहिँ बुकमा यो र यो चाहिँ याद गर्नु न है त। त्यसपछि एजम्सनहरू चाहिँ लेखेको इम्प्रेसनहरू चाहिँ राम्रो नै। पहिला सुरु rent is earned from land, यो ट्रु हो। Land is a free gift of nature, land भनेको नेचरले नै प्रोभाइड गरेको म्यानमेड बनाएर, र ल्यान्ड चाहिँ खालि सप्लाईमा, supply fix in supply, land चाहिँ खालि थोरै मात्रै छ, अनलिमिटेड छैन है त। सो यति तिनवटा लेखे एजम्सन चाहिँ हाम्रो पुग्छ है त। त्यसपछि हजुरहरूको बुकमा छ नि होइन, यहाँतिर त खालि explain Ricardian theory of rent भन्यो नि त, रेन्ट यहाँतिर तर कुन चाहिँ हजुरहरूको बुकमा छ नि ऊ के भन्छ रिकार्डियन थ्योरी दुइटा छ होला, एउटा चाहिँ एक्सटेन्सिभ छ होला, एउटा चाहिँ इन्टेन्सिभ छ होला नि त है, दुइटा छ नि त। हामीले चाहिँ खालि होइन एक्सटेन्सिभ मात्रै हामीले एक्सप्लेनेसन गर्ने, एक्सटेन्सिभ मात्रै, यो मात्रै एक्सप्लेनेसन गर्ने कि हामीले त्यो इन्टेन्सिभको बारेमा चाहिँ होइन हामीले होइन एक्सप्लेनेसन गर्न पर्दैन कि यो क्वेसन आउँदाखेरि है त। अब डाइरेक्टली नै अब होइन एक्सप्लेन इन्टेन्सिभ कल्टिभेसन सोध्यो भने चाहिँ अब त्यो होइन, तर त्यो यो चाहिँ आउने धेरै लो चान्स आउँदै आउँदैन भन्नु भए सोध्ने भने खालि यसरी नै हो है त। यसरी नै सोद्धाखेरि हामीले पहिला यो कसले लेख्छ गर्ने, त्यसपछि एक्सटेन्सिभ कल्टिभेसन बारे हामीले भन्ने है त। तपाईँहरूलाई नै थाहा नै छ होला होइन, एउटा ल्यान्ड हुन्छ नि, एउटा ल्यान्ड छ नि, ल्यान्डको भ्यालु होइन केले निर्धारण गर्छ भनेपछि होइन ल्यान्डको भ्यालु छ नि, ल्यान्डको भ्यालु त्यसको फर्टिलिटीले चाहिँ निर्धारण गर्छ कि। भनेपछि जति राम्रो, जति फर्टाइल छ ल्यान्ड त्यति जति फर्टाइल छ ल्यान्ड होइन त्यति धेरै राम्रो होइन, जति इन्फर्टाइल छ ल्यान्ड त्यति धेरै नराम्रो त्यो ल्यान्ड भन्छ कि। सो ल्यान्डको आफ्नो क्षमता के को आधारमा हुन्छ भनेपछि चाहिँ फर्टिलिटीमा है। सो यहाँ पनि त्यही भनेको छ, land differs in fertility, so lands are categorize into different grades कि ग्रेड्स है त। Cultivation starts on the most, cultivation छ नि होइन सबभन्दा होइन मोस्ट फर्टाइल ल्यान्डमा चाहिँ होइन सुरु हुन्छ अरे कि। सो होइन अनि rent is determined by the productivity, जति राम्रो फर्टाइल छ ल्यान्ड त्यति, जति राम्रो फर्टाइल त्यति राम्रो प्रोडक्टिभ र त्यति नै धेरै रेन्ट भनेको कि। यो फर्टाइल भयो भने प्रोडक्टिभ हुन्छ, प्रोडक्टिभ भयो भने रेन्ट हाई हुन्छ भनेर हामीले बुझ्न सक्छौँ है। सो यहाँ पनि भनेको छ higher the productivity of land higher the rent and vice versa. Vice भनेपछि फर्टाइल चाहिँ होइन लो छ भनेपछि होइन प्रोडक्टिभ पनि लो हुने भयो, प्रोडक्टिभ पनि लो हुने भयो, सो रेन्ट पनि त्यसपछि लो हुने भयो त। सो यहाँतिर भने होइन है ग्रेड्स अफ ल्यान्ड चाहिँ एबिसीमा चारवटा गरे। यो चाहिँ कहाँ होइन, यो चाहिँ भनेको चाहिँ मोस्ट फर्टाइल है, यो चाहिँ मोस्ट फर्टाइल, यो चाहिँ भनेको मोस्ट फर्टाइल, यो भनेको चाहिँ यो चाहिँ इन्फर्टाइल है, इन्फर्टाइल सबभन्दा धेरै इन्फर्टाइल भएको ल्यान्ड हो कि, सबभन्दा धेरै राम्रो, अलिकति नराम्रो, त्यसरी झनै नराम्रो, त्यसरी यो चाहिँ खत्तमै ल्यान्ड हो कि यो है त, 40 30 20 होइन। अनि कस्ट अफ प्रडक्सन चाहिँ छ नि होइन, हामीले चाहिँ होइन ऊ राख्नु भयो है, कस्ट अफ प्रडक्सन चाहिँ हामीले 10 राख्नु भयो सबैको लागि। सो 10 है त। अनि यो चाहिँ रेन्ट चाहिँ अनि होइन, रेन्ट चाहिँ 30 आएको है। कसरी हामीले 40 माइनस 10 गरेँ, 40 माइनस 10 गर्दा 30 आयो रेन्ट। त्यसरी 30 माइनस 10 गरेर 20 आयो रेन्ट। यसरी नै अन्तिममा आएर 10 माइनस 10 गरेर चाहिँ 0 हुन्छ है। सो अब चाहिँ हामीले होइन यो टेबल एक्सप्लेन गर्नु पऱ्यो। यो टेबललाई चाहिँ एक्सप्लेन गर्दा होइन, from the above table we can see the cost of production is same। यो कस्ट अफ प्रडक्सन छ नि, सेम छ नि, हो त्यही भनेको कि cost of production is same for all land। यो चारवटा ल्यान्डको लागि कस्ट अफ प्रडक्सन सेम छ नि त, हो त्यही भनेको त। But the production of output differs due to the land of यो भनेको कि प्रडक्सन अफ आउटपुट चाहिँ होइन फरक फरक छ होइन, किनभने ग्रेड अफ ल्यान्ड यो अब ए ग्रेडमा, ए टियर ग्रेडमा चाहिँ 40 राम्रो छ, डी टियर ग्रेड चाहिँ 10 भने नराम्रो हो कि। Most fertile land produces 40 kg, so rent चाहिँ 30 भयो। Least fertile land D produces 10 kg, so rent चाहिँ खालि थोरै। जुन चाहिँ कन्डिसनमा छ नि रेन्ट छ नि जेरो छ नि, त्यो अवस्था चाहिँ मार्जिनल ल्यान्ड भन्ने बुझ्दा हुन्छ है। When rent is zero होइन, when rent is zero त्यो चाहिँ मार्जिनल ल्यान्ड है, मार्जिनल ल्यान्ड है त। यो चाहिँ बुझ्दा हुन्छ है। When rent is zero, when rent is zero, when rent is zero marginal land हुन्छ है। सो त्यसपछि हामी एक्सटेन्सिभ कर्भ चाहिँ हामी डायग्राम बनाउँ है त। यही हामीले टेबलमा जस्तो बनाउँछ नि त्यही बनाउँछ है त। यो चाहिँ यसरी बनाएको हेरेँ, म चाहिँ हजुरलाई भन्छु। पहिला सुरु यो यस्तो गरेको छ है। त्यसपछि यो चाहिँ यहाँबाट पहिला सुरु, सो पहिला सुरु हामी यहाँबाट बनाउँ है त। पहिला सुरु हामी यसरी यो बनाउँ। यहाँतिर छ नि त्यो ग्रेड अफ ल्यान्ड कि ग्रेड पहिला सुरु 10, 20, 30, 40 हामीले यो यहाँ चाहिँ हामीले ल्याएको है यो चाहिँ। त्यसपछि अनि आउँछ ल है त हाम्रो अब ए, यो ए भन्ने ल्यान्ड छ नि ए, यो ए छ नि, यसको प्रडक्सन आउटपुट कति छ अरे? 40 छ नि त। 40 भनेपछि हामीले यसरी गरेको है। अब हामीले चाहिँ होइन बी भन्ने ल्यान्ड राख्छ होइन, यो बीको कति छ? 30 छ नि त, बीको 30 हो, 30 हामीले यसो गरेको कि। त्यसपछि हामीले सी भन्नेलाई सीको 20 छ, सीको 20 छ नि त। त्यसपछि अनि 10को छ नि खालि यति भएकोले हाम्रो यो यति नै हो। अब यो अनि हामीले चाहिँ होइन यो रेन्ट पनि हामीले देखाउनु पऱ्यो नि त। हामीले चाहिँ ग्राफमा चाहिँ खालि यो देखाउने, यो प्रडक्सन अफ आउटपुट देखाउने र रेन्ट देखाउने है। अब प्रडक्सन अफ आउटपुट त हामीले ए ग्रेडको 40 हुन्छ, बीको 30 हामीले है। अब यो रेन्ट देखाउनु पऱ्यो भने त यो नै ग्रेड ए को छ नि रेन्ट 30 छ नि त, 30 होइन है, 30 यसरी गर्ने कि। अब भन्नुहुन्छ होला यो 30 कसरी भयो भने नि होइन है, 10देखि 20, 10 भयो, 10 20 30 भयो नि त, यति मात्रै खाली हो नि त। त्यसैले होइन यो चाहिँ 30 हो कि। अब त्यसै भनेपछि अब यो अब 20 निकाल्नु पऱ्यो नि त, 20को लागि यति खालि गर्ने कि 20 है त। अनि यो अब खालि 10 छ नि त, 10 यसो गर्ने कि। अब यिनीहरूलाई चाहिँ रेन्ट भन्ने भनिन्छ कि है त, रेन्ट भन्छ। अनि यसलाई चाहिँ यो चाहिँ डी, यो चाहिँ ऊ डी ल्यान्ड भएकोले होइन, यो डी ल्यान्ड भएकोले यसलाई चाहिँ मार्जिनल ल्यान्ड भन्छ। यो चाहिँ प्र्याक्टिस गर्नुपर्छ अनि हजुरहरूलाई आउँछ। सो अनि तल चाहिँ के भने चाहिँ from the above graph we can see the grade of land is given on x axis and production of output। यिनीहरू चाहिँ ग्रेड अफ ल्यान्ड भयो, यो चाहिँ एक्स एक्सिस भयो, अनि यो चाहिँ प्रोडक्सन अफ आउटपुट भयो भने त यो चाहिँ why axis हो नि त, why axis, त्यसरी त्यही भनेको है त। The amount of rent earned by the gradation are shown by different shaded। यिनीहरू यो डिफ्रेन्ट डिफ्रेन्ट सेडेड रिजन गर्नुभयो, यसो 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 डिफ्रेन्ट डिफ्रेन्ट गर्नुभयो सेडेड रिजन है त। So least fertile land produces 10 kg, so rent is zero, so यति so यति नै हो यसको एक्सप्लेन गर्नुपर्ने। सो स्क्रिनसट लिन मलाई होइन लिँदा हुन्छ भयो होइन, यहाँबाट यस्तो स्क्रिनसट लिन मलाइमा लिँदा भयो होइन यो। सो हामी नेक्स्ट क्वेसनतर्फ लाग्छौँ। यो चाहिँ भयो, यो माथिको यो भयो, यसको यो डेफिनेसन अथवा राइटरको नाम। सो हामी चाहिँ नेक्स्ट क्वेसनमा लाग्छौँ। सो नेक्स्ट क्वेसन चाहिँ हाम्रो यो रहेको छ। सब अर्को क्वेसन चाहिँ रहेको छ रिस्क बियरिङ थ्योरी प्रफिट है। यो चाहिँ दुईचोटि सोधिएको छ है। ओ जान्छ।
दुईचोटि सोधिएको छ, explain the risk bearing theory of profit र explain the risk bearing theory of profit होइन। सो मैले अघि नै हजुरहरूलाई एउटा त्यो भेरी सर्टमा एउटा प्रफिटको छ नि, प्रफिटको मैले लेख्नु एउटा डेफिनेसन भनेको एउटा जेनरल हो, यही हो है। Profit is the reward an entrepreneur receive for taking risk in business. अघि नै चाहिँ होइन, for taking risk and uncertainty bearing भन्ने मैले चाहिँ दुइटै लिएछ नि होइन, हो त्यो जेनरल छ नि होइन, यहीँ आएर होइन मोडिफाई गर्नु लाग्यो कि फर टेकिङ रिस्कमा चाहिँ अहिले हामी रिस्क बियरिङ थ्योरी हामी पढेको छौँ नि त होइन, त्यहाँ होइन खालि होइन रिस्क टेकिङ रिस्कमा चाहिँ हामी लेखिदिएछौँ कि। सो त्यसपछि अनि हामी होइन यसको राइटरको नाम देख्छौँ, यसको राइटरको नाम फ्रेडरिक बार्नेहरू होइन, in book Enterprise and Production भन्ने देख्छौँ। डेट चाहिँ लेख्दा भयो नि भयो। So according to this theory, so होइन, according to this theory risk taking is the main function of an entrepreneur. एउटा इन्टरप्रिनरको चाहिँ होइन मेन फङ्सन भन्ने खालि होइन रिस्क लिनेहरू के, रिस्क इन बिजनेस होइन, the level of risk determines the level of profit. त्यो प्रफिट, त्यो इन्टरप्रिनरले प्रफिट कति चाहिँ लिने हो भनेपछि होइन उसले रिस्क कतिसम्म लिन सक्छ भने होइन त्यही अनुसारको प्रफिट उसलाई पाउने कि। If the entrepreneur र टेक हाई रिस्क होइन then the profit is high, and if the entrepreneur takes low risk then the profit is low. यसको रिलेसन चाहिँ होइन यसरी बुझ्दा भयो है। यदि रिस्क इक्वल्स टु हाई छ भनेपछि प्रफिट पनि हाई भयो है, प्रफिट पनि। यदि रिस्क छ नि कम छ भनेपछि प्रफिट पनि लो नै हुन्छ भनेपछि होइन यही सिम्पल डायग्राम हजुरहरूले बुझ्न सके होइन, यसलाई नै एक्सप्लेन गर्नु पऱ्यो त। सो यहाँतिर छ नि होइन, there are different types of risk that an entrepreneur may have to take होइन, if they are willing to take they can earn. चारवटा टाइपको रिस्क हुन्छ है। एउटा भनेको प्रडक्सन रिस्क, प्रडक्सन रिस्क होइन, जुन चाहिँ रिस्कहरू छ नि होइन प्रडक्सन प्रोसेसमा आउँछ नि होइन, जस्तै मसिनहरू बिग्रिने, र मेटेरियलहरू कम भयो भने त्यो सबै त्यो रिस्क होइन, त्यो कहिले आउँछ कहिले हुन्छ नि त। त्यसै अब मसिन बिग्रिने त्यो अब रिस्क त अब जुनबेला नै आउँछ होइन, भन्न सकिँदैन नि त। हो अब प्रब्लम चाहिँ कहिले अब लेबरहरू झगडा भएर के समस्या परेर प्रब्लम हुन्छ नि त होइन। हो त्यस्तोलाई चाहिँ प्रडक्सन रिस्क कसरी चाहिँ त्यो मान्छेले रिस्क लिन्छ भनेर चाहिँ होइन त्यसलाई ह्यान्डल गर्छ होइन, त्यसलाई नै भन्छ कि। अर्को आउँछ मार्केट रिस्क है। मार्केट रिस्क भनेको चाहिँ होइन change in demand and supply of money. मानौ होइन यो वर्ष छ नि होइन करेन्टको भाउ, करेन्ट खाने मान्छेहरू धेरै थियो अरे होइन, तर अर्को वर्ष 81 नै होइन यो 2081मा चाहिँ करेन्ट खाने धेरै थियो, र 2082मा चाहिँ होइन करेन्ट नखाइकन 2 PM धेरै खान्थ्यो अरे कि। सो भनेपछि त अब 2 PM चौचौ धेरै खान्थ्यो अरे होइन, भनेपछि अब त्यो अब करेन्ट कम्पनीले त अब गर्नु पऱ्यो नि त, कसरी चाहिँ म अब यसलाई सम्हाल्ने, कसरी चाहिँ म आफ्नो आफ्नो बिजनेसलाई उ गर्ने, त्यो रिस्क हो नि त होइन। हो त्यसलाई नै भन्छ कि if goods are not sold a price fall the business may suffer losses, यही नै हो रिस्क। अर्को आउँछ नेचुरल रिस्क है, natural risk. So these risk are cause by the natural factors like flood, earthquake. पहिला भूकम्प आउँदाखेरि कुनै कुनै फ्याक्ट्रीहरू त बन्द भयो, बिग्रियो होला नि त होइन, हो त्यसको त्यो ड्यामेज हुनेलाई चाहिँ होइन त्यही नै नेचुरल रिस्क हुन्छ। अनि अन्तिममा आउँछ फाइनेन्सियल रिस्क है। This risk arises due to financial problem such as lack of and impairment of loan. कुनै कुनै अब कम्पनीहरू त अब पेमेन्टहरू अब लोनहरू दिन सक्दैन, त्यसपछि अनि क्यापिटलहरू पुग्दैन नि त, हो त्यस्तोलाई नै फाइनेन्सियल रिस्क भनेर भन्छ कि। So thus according to the risk theory of profit होइन, profit is reward for bearing and successfully managing various type of risk. जो मान्छेले रिस्कहरूलाई चाहिँ होइन बियर गर्न सक्यो र त्यसलाई म्यानेज गर्न सक्यो होइन, त्यसले नै होइन धेरै प्रफिट कमाउन सक्छ भनेर भनिएको छ। सो यदि हजुरहरूलाई स्क्रिनसट लिन मन छ भने लिँदा भयो यसको स्क्रिनसट। सो यसको एन्सरको स्क्रिनसट लिन मन छ भने लिँदा भयो। सो अब चाहिँ हाम्रो अर्को अर्को क्वेसन लिन लाग्छौँ। सो अब चाहिँ हाम्रो आउँछ प्रफिट है, अनसर्टेनिटी बियरिङ प्रफिट। पहिला सुरु हेर्नु है, अघि नैको क्वेसनमा छ नि profit is the reward an entrepreneur receive होइन, सेम क्वेसन होइन, अघिकोमा चाहिँ फर टेकिङ रिस्क छ, अहिले फर बियरिङ अनसर्टेनिटी छ। सो भनेपछि हामीले त्यही एउटा फर्मुला हामीले होइन मिलाउन सक्यो नि त, हो त्यसैले अघि नै जेनरल फर्मुला याद गर्नुपर्ने थियो। अब यसको चाहिँ अनसर्टेनिटी बियरिङ यो चाहिँ फ्रेङ्क एस नाइटले बनाएको in his book Risk Uncertainty and Profit है त। त्यसपछि अकर्डिङ टु this theory होइन, the main function of an entrepreneur is to bear uncertainty. हजुर एउटा नोटिस भयो होइन, यो क्वेसनमा यो क्वेसनको एन्सरको प्याटर्न र यो यसको एन्सर प्याटर्न एउटै छैन है। फर्स्टमा हामीले बिजनेसको बारेमा लेख्यौँ, यहाँ पनि बिजनेसको प्रफिटको बारेमा हामीले लेख्यौँ, त्यहाँ पनि प्रफिट बारेमा छ है। त्यसपछि यहाँतिर हामीले होइन राइटरको नाम लेख्यौँ, अब हेर्नु यहाँ पनि राइटरको नाम छ। अब हेर्ने अर्को हेर्ने यो थ्योरीको मेन फङ्सन के हो भनेर लेखेको छ होइन, यहाँ थ्योरीको पनि according to the theory, the main function of an entrepreneur is to bear uncertainty हो है। सेम अघि जस्तो है। भनेपछि अनि त्यसरी होइन, अब इन्टरप्रिनरले चाहिँ के गर्नुपर्छ भने चाहिँ यहाँ लेखेको हुन्छ, entrepreneur faces uncertain situation where outcomes cannot be predicted with the probability such as changes in demand. अब यो अब प्रोभाबिलिटी, अब कुनै कुनै अनसर्टेनिटी कुरा हुन्छ नि, जस्तै अब कुनै बेला भूकम्प आउँछ, कुनै बेला अब जे नै अब हुन्छ नि त। अब त्यो अनसर्टेनिटी कुरा त्यो त अब यति बेला हुन्छ भनेर चाहिँ भन्न सकिँदैन नि त, अनसर्टेन कुराहरू हुन्छ नि त। हो, त्यस्तो लाइनले चाहिँ होइन, इन्टरप्रिनरले फेसेस गर्न सक्यो भने चाहिँ होइन प्रफिट आउन सक्छ कि। इन बिजनेस होइन, the level of managing and bearing this uncertainty determines चाहिँ होइन, जति धेरै बियर गर्न सके अनसर्टेनिटी होइन त्यति धेरै प्रफिट, जति धेरै अनसर्टेनिटी बियर गर्न सकेन त्यति थोरै नै प्रफिट भनेर बुझ्न सक्यो है त। इन बिजनेस अनि भयो, if an entrepreneur handles high uncertainty effect, they earn higher profit and vice versa भनेपछि अघिको जस्तै ठ्याक्कै होइन, सेम सेम प्याटर्न चाहिँ यो छ। त्यसरी अब यसमा चाहिँ के एउटा फरक छ भने चाहिँ होइन, यसमा चाहिँ अघिमा त्यो टाइप्स अफ रिस्क थियो नि त होइन, यसमा चाहिँ होइन टाइप्स अफ अनसर्टेनिटी बेरिङ भन्ने छैन। सो यति नै एन्सर लेख्दा भयो। सो हजुर यसको अब स्क्रिनसट लिन्छ भने लिँदा हुन्छ। त्यसपछि अब अर्को क्वेसन लागौँ। सो हाम्रो अर्को क्वेसन चाहिँ भनेको explain the subsistence theory of wage. यो चाहिँ तिनचोटि रिपिट भयो है, 2079 1, 2079, 2061 है। So subsistence theory of wages refers to the minimum wages required to fulfill the basic needs of labor and family भनेर लेख्यौँ है त। त्यसपछि अनि यो थ्योरी चाहिँ कसले बनाएको? डेभिड रिकार्डोले बनाएको है त। David Ricardo and other classical इकोनोमिक्सले मिलेर बनाएको अरे कि। अब यसको एजम्पसन चाहिँ के हो भने हामी होइन, population increases at a faster rate, ठिक छ। यो चाहिँ लङ रनको कन्सेप्ट हो कि, यो चाहिँ खालि सर्ट टर्ममा यो प्रुभ हुँदैन, यो चाहिँ लङ रनमा खालि यो लागु हुने रे कि। अनि पपुलेसनले चाहिँ होइन determines the level of wage. अब हामीले चाहिँ होइन यो उसलाई चाहिँ राम्रो हेरौँ है त, यो डायग्रामलाई। पहिला सुरु हामीले छ नि सब्सिस्टेन्स थ्योरी भनेर चाहिँ हामीले पहिला बिचमा हेर्नु पर्यो, सब्सिस्टेन्स थ्योरी अफ वेज है त। ए सरी, पहिला सुरु हामीले बिचमा यसलाई सारौँ है त। पहिला सुरु हामीले बिचमा नि यो लेख्नु पऱ्यो कि सब्सिस्टेन्स लेभल अफ वेज है, सब्सिस्टेन्स लेभल अफ वेज हामीले पहिले बिचको लेखौँ, बिचको है त। त्यसपछि अनि होइन पहिला चाहिँ हामी इन्क्रिज भएको हामी पहिला लेखौँ है त। त्यसपछि पहिला सुरु increase in level of wage. यो increase in level of wage भन्ने मतलब होइन पर व्यक्तिको आम्दानी बढेर कि बेसिक स्यालेरी छ नि, बेसिक स्यालेरी चाहिँ बढेर कि बेसिक स्यालेरी बढ्ने व्यक्ति छ नि होइन, त्यसको होइन प्रस्परस लाइफ भनेपछि प्रस्परस लाइफको मतलब के भनेपछि होइन राम्रो लाइफस्टाइल हुने कि। जस्तै होइन यसको पहिला 20,000 थियो अरे होइन, एन्ड्रोइड चलाउँथ्यो भनेपछि यसको अब 1 लाख स्यालेरी भनेपछि यसको भनेपछि यसले होइन आइफोन चलाउँछ कि भनेपछि अब इन्कम लेभल त्यो लेभल चाहिँ बढ्यो नि त, अब लाइफ स्ट्यान्डर्ड हो त्यही भन्छ। प्रस्परस लाइफ भने होइन increase in size of population त्यसको होइन लाइफ राम्रो हुने बित्तिकै छ नि होइन increase in size of population हुन्छ अरे कि, increase in size of population हुन्छ अरे कि, त्यसले चाहिँ बच्चाहरू धेरै जन्माउँछ अरे कि, लाइफ राम्रो हुने चाहिँ, लाइफ राम्रो हुने बित्तिकै बच्चा जन्मे भनेपछि होइन अब धेरै पपुलेसन भएपछि चाहिँ होइन अब ऊ हुन्छ नि त, अब मान्छेहरू त अब धेरैजना काम गर्ने हुन्छ, अब धेरैजना बच्चा जस्तै अब 5वटा बच्चा जन्मे भनेपछि 5वटा बच्चा त इम्प्लोइमेन्ट हुनु पऱ्यो नि त, भनेपछि इकोनोमी त धेरैजना काम गर्ने मान्छेहरू भयो नि त। हो त्यही भनेको है increase in supply of labour भनेको इन्क्रिज इन सप्लाई, यो चाहिँ धेरैजना मान्छेहरू काम गर्न थाल्यो, उनीहरूको अब एज बढेपछि 18 वर्ष उनीहरू काम गर्नु पऱ्यो नि त, हो त्यही भनेको अरे कि। अनि त्यसपछि अनि level of decrease in level of wages हुन्छ अरे कि, जति धेरैजना मान्छेहरू चाहिँ काम गर्न आयो होइन त्यति थोरै होइन पैसा पाउँछ अरे कि एकजना मान्छे त्यो बेसिक स्यालेरी चाहिँ होइन फेरि नै घट्छ अरे कि पर व्यक्ति, अनि त्यसपछि फेरि अनि सफिसियन्ट लेभलमा आउनु पऱ्यो है त। सो यही हो, हामीले चाहिँ पहिला माथि गयो नि, त्यसपछि अनि हामीले अनि तलको बनाउँछ यसरी नै। त्यसपछि अनि हामीले यो decrease in level of wage अब हामीले यो यसरी नै हामीले अब सेम यसरी नै गरेर बनाउँछौँ है त। यो चाहिँ सेम हो, हजुरले बनाउनु होला। सो हामी चाहिँ अनि एक्सप्लेनेसन कसरी गर्ने हो भनेर पनि हेरौँ है त। पहिला यो अब एक्सप्लेनेसन गर्दाखेरि छ नि होइन, पहिला चाहिँ हामीले यो माथिको छ नि, यो माथिको यो पहिला बढेकोवाला चाहिँ हामीले पहिला देखाउनु पऱ्यो कि जब पैसा बढ्छ नि त्यो के हुन्छ भन्ने भन्नु पऱ्यो कि। From the upper row chart भनेको यो चार्ट भनेको यो चार्ट है त, यो चार्ट भनेको if the wages increases होइन then the prosperity of wages level of increase prosperity हुन्छ है, प्रस्पेरिटी। अनि त्यसपछि लार्ज फ्यामिली के राम्रो लाइफ छ भनेदेखि पपुलेसन बढाउँछ अरे कि, एन्ड दस पपुलेसन इन्क्रिजेस अरे कि, पपुलेसन इन्क्रिजेस। अनि पपुलेसन इन्क्रिजेस होइन, सप्लाई अफ लेबर छ नि, supply of labour increases, supply of labour चाहिँ इन्क्रिज होइन। त्यसपछि अनि होइन वेजेस चेन्ज हुन्छ कि, फेरि होइन वेजेस चाहिँ घट्ने गर्दो रहेछ कि, अनि त्यसपछि फेरि यहीँ पुग्ने अरे कि। सो यो चाहिँ पैसा बढ्दाखेरिको अवस्था, यो चाहिँ पैसा घट्दाखेरिको अवस्था ल। यो चाहिँ from the above low row of chart we can see that होइन, योबाट हामीले के देख्न सक्छ भनेर हामीले भनेको होइन, if the wages fall below this the prosperity of worker decreases कि। जब लेबर, जब त्यो आम्दा बेसिक स्यालेरी घट्छ त्यो चाहिँ होइन प्रस्परस अनप्रस्परस लाइफ हुन्छ अरे कि, उसको लाइफ छ नि नराम्रो हुन्छ अरे कि, जसले गर्दा उसले चाहिँ धेरै बच्चाहरू जन्माउनु सक्दैन, किनभने बच्चाहरूलाई पाल्न सक्दैन नि त। अब बच्चाहरू पाल्न सक्यो भनेपछि पपुलेसन साइज भयो, किनभने थोरै बच्चा जन्म्यो भने त्यसरी भनेपछि अब इकोनोमीलाई थोरैजना मात्रै खालि खालि काम गर्ने मान्छेहरू भने त 18 वर्ष कटेपछि त्यो बच्चाहरू, अनि त्यसले गर्दा चाहिँ मान्छेहरू चाहिँ अनि ऊ वेज लेभल बेसिक स्यालेरी बढाएर फेरि सक्नुहुन्छ। सो यही नै हो यही थ्योरीले भन्ने। यदि हजुरलाई स्क्रिनसट लिन मन लाग्यो स्क्रिनसट लिँदा भयो। यो चाहिँ पहिला जस्तो यति भयो, सरी, यो चाहिँ स्क्रिनसट लिनु भयो। र अर्को क्वेसन लागौँ। यो चाहिँ भनेको वेज फन्ड थ्योरी है, 2079मा आएको रहेछ। वेज फन्ड थ्योरीले के भन्छ भनेपछि स्टेट्स that होइन, states that workers' wages are determined by the amount of capital set aside to pay wage fund and the number of workers. This theory was propounded by John Stuart Mill बनायो in his book Polity है। यो फर्मुला चाहिँ एउटा याद गर्दा पनि भयो है, फर्मुला भन्नु अब चाहिँ कन्सेप्ट भनौँ न। यो कन्सेप्ट चाहिँ के हो भनेपछि हेरौँ है, यहाँ चाहिँ त्यो डेफिनेसनबाट हामी बुझौँ है त। Amount of capital set aside wage fund, त्यसको अर्थ चाहिँ यो है, यो भनेको। अनि number of workers, number of workers छ नि होइन, यो भनेको कि नम्बर अफ वर्कर्स है त। यो चाहिँ रोक्नु है त, म हजुरहरूलाई यति बुझाउँछु। यो यसो न amount of capital set aside भनेको चाहिँ यो भयो। Wages are determined, worker wages are determined भनेको चाहिँ यो भयो। यसलाई गर्नु वर्कर्स वेजेस भनेको छ नि होइन, यो भयो, यो भयो। त्यसपछि अनि यो नम्बर अफ वर्कर्स भन्ने चाहिँ होइन यो भयो कि नम्बर अफ वर्कर भन्ने है त। सो यो तिनवटा नै घुसाएको हो कि यो त्यो डेफिनेसनमा है त। अब चाहिँ हामी चाहिँ यो कसरी बनाउनु, यो कसरी बनाएको टेबल हामी बुझ्छौँ है त। सो टेबल बनाउनलाई छ नि होइन, पहिला चाहिँ हामीले होइन क्यापिटल चाहिँ हाम्रो फिक्स हुनु पऱ्यो। यो भनेको क्यापिटल है, क्यापिटल चाहिँ के भनेपछि होइन, मानौ मैले कम्पनी खोल्दाखेरि चाहिँ होइन म 10,000 चाहिँ छ नि होइन, म आफ्नो यति पैसा चाहिँ म आफ्नो इम्प्लोइहरूलाई चाहिँ होइन दिन सक्छु भनेर कि। अब यसको मतलब चाहिँ होइन, जस्तै मानव तपाईँको कम्पनीमा होइन 10जना मान्छे भनेपछि एकजनाले भनेपछि 1 1K पाउने भयो कि, किनभने छुट्टाएको त खालि 10K मान्छ नि त हो। भनेपछि होइन 10-10 हजार भन्ने छुट्टाएको अरे कि। यदि होइन त्यो कम्पनीमा हो नि, त्यो कम्पनीमा 10-10 हजार छुट्टाएको छ नि त होइन, 50जना मान्छेले 10,000को गर्दाखेरि 50जना मान्छे काम गऱ्यो भने चाहिँ 200 आउँछ अरे। यो 200 चाहिँ कसरी आएको भने चाहिँ होइन 10,000 डिभाइडेड बाई 50 गर्दाखेरि 200 आएको हो कि। सो 50जना मान्छे मात्रै खालि काम गऱ्यो भने होइन, पर पर्सनले चाहिँ होइन, पर पर्सनले 200 रुपियाँ पाउँछ अरे कि काम गरेपछि। तर 100जना मान्छे होइन काम गरेपछि होइन 100 हुन्छ अरे कि। कसरी हुन्छ हेरौँ है त। 10,000 डिभाइडेड बाई 100 गर्दाखेरि कति आउँछ, 100 आयो नि त हो। भनेपछि होइन पर पर्सनले चाहिँ खालि 100 रुपियाँ मात्रै पाउनु भयो कि। जति जति नम्बर अफ वर्कर्स चाहिँ बढ्दै गयो त्यति त्यति लेभल अफ वेज चाहिँ होइन घट्दै जान्छ कि, घट्दै। यो चाहिँ इन्क्रिज भएको स्ट्याटस, यो चाहिँ डिक्रिज भएको है, यो चाहिँ डिक्रिज भएको, त्यति चाहिँ याद राखौँ। सो त्यसपछि अनि 10,000 नै हो, तर 20,000 200जना मान्छेहरू काम गर्ने खालि 50 रुपियाँ खालि पर पर्सन पाउने भयो कि। भनेपछि एक महिनामा काम गरे खालि 50 रुपियाँ खालि पाउने भयो कि। तर 250जना मान्छेहरू कम्पनीमा राख्यो भने होइन 40 रुपियाँ मात्रै खालि पर पर्सन पाउने भयो कि। सो यसको फर्मुला पनि यहीँ छ होइन, लेभल अफ वेज कसो भन्छ होइन, वेज फन्ड भनेको यही भयो, नम्बर अफ वर्कर्स भनेको यही भयो त। सो त्यसरी नै पर पर्सनको इन्कम जेनेरेट कसरी गर्नुहुन्छ। त्यसरी हामीले यो टेबलको बारेमा हामीले यहाँ एक्सप्लेन गरेको छौँ। अनि अन्तिममा चाहिँ हामीले यो ग्राफ बनाएको छौँ।
सो हजुरहरूलाई यदि स्क्रिनसट लिन मन लाग्यो भने लिँदा भयो। यो चाहिँ पहिला सुरु यति भयो। अनि त्यसपछि यति भयो त। सो यति नै हो। सो यति नै हो। हामीले यो लेसन 5मा हामीले सब।